हालेलुया। प्रभुलाई धन्यवाद। परमेश्वरको नाममा सबै विश्वासी भाइ बहिनीहरूलाई मेरो जय मसीह छ। हालेलुया। कतिपय इसाईहरू शबातको विश्राम मान्नुपर्छ भन्ने धारणा राख्छन्। मण्डलीहरूमा आजको विश्राम दिन भनी ठुलो आवाजमा प्रार्थना गरिरहेको सुनिन्छ। पुरानो करार अनुसार शनिबार विश्राम दिन मानिएको सबैलाई विदितै छ। नयाँ करार अनुसार शनिबार सङ्गति गर्दैमा विश्राम दिन मान्नुपर्ने आवश्यक नभएको बाइबलबाट प्रश्न हुन आउँछ। रोमी 14 को 5 र 6 मा हामी जाउँ। रोमी 14 को 5 र 6 ले भन्दछ, कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको मान्छ, अर्को मानिसले सबै दिनलाई समान ठान्दछ। यो वचनअनुसार सबै दिन बराबर भएकोले हप्ताभरमा कुनै दिन पनि परमेश्वरको सङ्गति गर्न सकिन्छ। हप्ताभरमा जुनसुकै दिन पनि शबातको दिन मान्न सकिँदैन। शबातको दिन त हप्ताको अन्तिम दिनमै हो मानिएको बाइबलमा प्रष्ट छ। र फेरि नयाँ करार मान्नेहरूले शबात दिन मान्न आवश्यक पर्दैन भन्ने बाइबलबाट हामी बुझ्न सक्दछौँ। यूहन्ना 5 अध्यायको 8 र 9 मा हामी हेरौँ। येशूले त्यसलाई भन्नुभयो, खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। त्यो दिन सबात दिन थियो, यसकारण निको पारिएको त्यस मानिसलाई यहुदीहरूले भने, यो त सबात दिन हो, तिमीलाई ओछ्यान बोक्न उचित छैन। मत्ती 12 अध्यायको 1 र 2 पदमा हामी हेरौँ। त्यस समय येशू शबातमा अन्नको खेतहरूबाट भएर जाँदै हुनुहुन्थ्यो। उहाँका चेलाहरू भोकाएका थिए र अन्नको बाली टिप्दै खान लागे। फरिसीहरूले यो देखेर उहाँलाई भने, हेर्नुहोस्, तपाईँका चेलाहरू शबातमा जे गर्न अनुचित छ त्यही गर्दछन्। अनि प्रभु येशूले भन्नुभयो, मत्ती 12 को 6, 7, 8 अनुसार, तर म तिमीहरूलाई भन्दछु, मन्दिरभन्दा महान कोही यहाँ छ। तर म बलिदान होइन, दया चाहन्छु भनेको अर्थ के हो, सो तिमीहरूले जानेकै भए तिमीहरूले निर्दोषीलाई दोष लाउने थिएनौ, किनकि मानिसको पुत्र शबातको प्रभु हो। अब यहाँ हामी हेरौँ, शबातको दिन काम गर्न र खान हुँदैन थियो, तर प्रभु येशूले रोग निको पारेर काम गर्नुभयो र चेलाहरूलाई खाना दिनुभयो। यसरी उहाँले शबात दिन भङ्ग गरिदिनु भयो। शबात दिन भङ्ग गरिदिनु भयो। बलिदान होइन भन्नुको अर्थ विश्राम दिन मान्नु पर्दैन भनी बुझ्न सकिन्छ। विश्राम दिन भनेको बलिदान हो। दयाको अर्थ विश्रामको दिन काम गर्न हुँदैन थियो, तर उहाँले दुःखमा परेको बिरामीलाई दुःखमा परेकोलाई निको पार्नुभयो। उहाँले दिनुभएको विश्राम दिन उहाँले नै भङ्ग गरिदिनुभयो, किनकि प्रभु येशू नै शबातको प्रभु हुनुहुन्छ। प्रभु येशू नै शबातको प्रभु हुनुहुन्छ त उहाँले दिनुभएको शबात दिन उहाँले नै भङ्ग गर्नुभयो। त्यसले प्रभु येशूले भन्नुहुन्छ कि शबातको प्रभु म हुँ। यसबाट हामी बुझ्न सक्दछौँ कि शबातको दिन प्रभु येशूले काम गर्न नहुने काम गर्नुभयो र काम गराउनुभयो। जो बिमारीलाई ओछ्यान बोक्न लगाएर हिँड्न लगाउनुभयो र खाना नहुने दिन चेलाहरूलाई खुवाइदिनु भयो। यसबाट हामी बुझ्न सक्छौँ कि शबात दिन अब मान्नु पर्दैन भन्ने। कलस्सी 2 अध्यायको 16-17 पदमा जाउँ हामी। यसकारण खान र पिउन वा पर्वको दिनमा औँसी वा शबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीलाई दोष नदियोस्। यी चाहिँ आउने कुरा छाया मात्र हुन्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ। हामी यसबाट बुझ्न सक्दछौँ कि खान र पिउन वा पर्वको दिन वा औँसी वा शबात दिन भन्ने विषयमा हामीलाई यदि शबात दिन मान्यौँ या कुनै पनि पर्वहरू हामी मान्यौँ भने हामीलाई दोष नदियोस् भन्नुका मतलब के हो त भने नयाँ करार मान्नेले अब शबात दिन मान्नु पर्दैन, अब कुनै पर्वहरू मान्नु पर्दैन भन्ने कुरा प्रश्न पर्दछ। किनभने यो मान्दाखेरि हामीलाई दोष आउन सक्छ, दोष दिन सक्छ। कसरी भने तिमीहरू पुरानो करारका यी विषयहरू नयाँ करारमा आउँदाखेरि पनि यो मान्नु पर्दैन भन्ने कुरा यसबाट प्रश्न हुन आउँछ। त्यसले दोष नदियोस् भन्ने कुरा यसबाट चाहिँ बुझ्न सक्छौँ। तर यो पनि भन्न सक्छन् मानिसहरूले कि मान्ने कुरामा तिमीलाई दोष नदियोस्, यसको मतलब के हो त भने मान्नुपर्छ, मानेन भने दोष दिन्छ भने यो कुरा पनि भन्न सक्छन्। तर यसबाट हामी बुझ्न सक्छौँ कि यी चाहिँ आउने कुराका छायामा, यी आउने कुराका छाया हुन्। मतलब यी सबै पर्व शबात दिन भनेको आउने कुराका छाया हुन्, स्वर्गको छाया हो। यी सबै कुरा पृथ्वीमा गर्ने जति जति कर्महरू छन् ती स्वर्गका छायाहरू हुन्। त्यसैले यी आउने कुराका छाया मात्र हुन्। यानि कि आउने कुरा के हो त? अब आउने कुरा हामी के बुझ्दछौँ भने यहाँ पृथ्वीमा हामी शबात दिन मान्छौँ त आउने कुरा के हो त? हामी स्वर्गको विश्राममा हामी प्रवेश गर्ने आउने कुरा यी हुन्। त्यसैले वास्तविकता चाहिँ के हो त भने यहाँ ख्रिस्टमा हुन्छ। किन ख्रिस्टमा अब हामीले पुरानो करारमा लेखिएका कुराहरू हामीले मान्नुपर्छ भन्ने जरुरी छैन। तर लेखिएको कुरा मान्नुपर्छ भन्ने जरुरी छैन भन्दाखेरि मान्नै नहुने भन्ने कुरा होइन कि त्यो कुरा पुरानो करारमा लेखिएका कुराहरू बदली भएका छन्, ती बदली भएर आएका छन्। जस्तो पशुको रगतको सट्टा येशूको रगत, पशुको बलिको सट्टा येशूको बलि के रद्द भएको छ त? पुरानो करार रद्द भएकै छैन, बदली मात्र भएको। त्यस्तै गरी विश्राम दिन पनि बदली भएकै छैन, के विश्राम दिन पनि बदली भएको छ, बदली भएको छैन होइन, विश्राम दिन पनि बदली भएको छ। जसरी हामीले विश्राम दिन यो पृथ्वीमा मान्दै आएका छौँ, अब यो विश्राम दिन पृथ्वीमा मान्नु जरुरी छैन, अब हामी उहाँको विश्राममा प्रवेश गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी प्रश्न बुझ्न सक्छौँ। यो कुरा हामी चाहिँ हिब्रू 4 अध्यायको 12 पदमा गएर हामी यो कुरा बुझ्न सक्दछौँ। विश्राम दिनको दिन प्रभु येशूले काम गर्नुभयो, विश्राम दिनको दिन प्रभु येशूले चेलालाई खुवाइदिनु भयो। यसको अर्थ यो हुन आउँछ कि अब विश्राम दिन मान्नु पर्दैन। हालेलुया। अब हामी हेरौँ हिब्रू 4 अध्यायको 1मा, यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने आज्ञा छँदा छँदै हामी होसियार हौँ, तिमीहरूमध्ये कोही त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्। हाम्रो के हो त भने परमेश्वरको विश्राममा प्रवेश पाउने आज्ञा छँदा छँदै, त्यो आज्ञा छँदैछ परमेश्वरको विश्राममा प्रवेश गर्न पाउने। अब हिब्रू 4:9, 10, 11, हामी हिब्रू 4:9, 10, 11मा हामी गएर हेरौँ।
यसकारण परमेश्वरका जनहरूका निम्ति शबातको विश्राम बाँकी नै छ। शबातको दिन बाँकी नै छ, किनकि परमेश्वरका विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। यसकारण हामी यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्। यो वचनबाट हामी बुझ्न सक्दछौँ कि परमेश्वरको विश्राममा प्रवेश गर्ने दिन बाँकी छँदैछ। अब हामी यहाँ विश्राम दिन मानिरहेका छौँ, तर परमेश्वरमा विश्राम गर्ने, प्रवेश गर्ने विश्राम दिन त बाँकी छँदैछ। त्यो बाँकी छँदैछ भन्नुको मतलब के हो त भने हामी यहाँ शबातको दिन यानि कि शनिबारको दिन सङ्गति गर्दाखेरि विश्राम दिन भनेर हामी चाहिँ प्रार्थना गर्छौँ, विश्राम दिनमा प्रवेश गर्छौँ। तर यहाँको विश्राम दिनमा प्रवेश हामी प्रार्थनाद्वारा गर्छौँ भने यदि हामी विश्राम दिनमा प्रवेश गर्न हामी योग्य बन्न सकेनौँ भने के परमेश्वरको विश्राममा प्रवेश गर्न सक्छौँ त? त्यसैले यो वचनअनुसार के त भने विश्राम दिनमा प्रवेश गर्ने हाम्रो बाँकी छँदैछ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम पाउँछन्। अब यसको अर्थ हामी बुझ्न सक्छौँ कि आफ्नो परिश्रमदेखि हामी के त विश्राम पाउँछौँ। परमेश्वरको विश्राममा प्रवेश गर्नेले आफ्नो परिश्रमदेखि विश्राम गर्छौँ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। अब हामी यहाँ पृथ्वीमा छौन्जेल हामी के त आफ्नो परिश्रम गर्छौँ। सबै कुरा पृथ्वीमा जे कुरा हाम्रो चाहिँ उचित कुराहरू छन् ती सबै हामी परिश्रम गर्छौँ र हामी मरिसकेपछि त यशैया 57 अध्यायको 2 पद अनुसार हामी के त परमेश्वरको विश्राममा हामी चाहिँ परमेश्वरमा विश्राम पाउँछौँ। अब हामी यहाँ यशैया 57 अध्यायमा हामी गएर हेरौँ, 2 पदमा गएर हेरौँ कि धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्। ल हेर्नुहोस्, अब यो वचनअनुसार हामी के त धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन् र मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्। हामी जब यो शरीरबाट अलग भएर हामी जब आत्मामा जान्छौँ तब परमेश्वरको विश्राममा हामी जान्छौँ, हामी शान्तिमा प्रवेश गर्छौँ र परमेश्वरमा हामी विश्राम पाउँछौँ। त्यसैले यो शरीर छोडेपछि नै हामी विश्राममा प्रवेश गर्छौँ र विश्राममा प्रवेश गरेर जब प्रभु येशू आउनुहुन्छ दोस्रो पटक आफ्ना धर्मीजनलाई लिन, अनि उहाँले हामीलाई लिएर जानुहुन्छ अनि हमेसा उहाँको विश्राममा हामी प्रवेश गर्नेछौँ। त्यसैले वचन भन्दछ कि यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ। त्यस विश्राममा, उहाँको विश्राममा प्रवेश गर्नलाई प्रयत्न गर्ने हो। हामी उहाँको विश्राममा प्रवेश गर्नलाई यहाँ हामी योग्य बन्ने हो र त्यस्तै किसिमको अनाज्ञाकारीद्वारा कोही पनि वञ्चित नहोस्। यसको मतलब यहाँ हामी यो बुझ्न सक्छौँ कि हामी यहाँ विश्राम दिन मान्छौँ, तर हामी उहाँ विश्राममा, उहाँको विश्राममा हामी प्रवेश गर्न योग्य भएनौँ भने के हामी उहाँको विश्राममा प्रवेश गर्न पाउँछौँ त? यसैले हामीले यो बुझ्न जरुरी छ कि उहाँको विश्राममा प्रवेश गर्नलाई हामी प्रयत्न गरौँ, हामी तयारीमा रहौँ र यसै गरी अनाज्ञाकारिताद्वारा हामी त्यस विश्रामबाट हामी पतित हुन नपरोस्। हामी उहाँको विश्राममा प्रवेश गर्न योग्य बनौँ। मानिसहरूले पनि यो भन्न सक्छ, यो वचन अनुसार हामी के बुझ्न सक्छौँ भनेदेखि हुन त हामीले चाहिँ यो यूहन्ना 5:8-9 अनुसार पनि हामीले बुझिसक्यौँ कि प्रभु येशूले विश्राम दिन मान्नु नपर्ने प्रश्न पार्नुभएको छ। मत्ती 12:1-2 र 6, 7, 8 अनुसार पनि उहाँले विश्राम दिन मान्नु पर्दैन प्रश्न पारिसक्नु भएको छ। र कलेसिया 2 अध्यायको 16-17 पद अनुसार पनि विश्राम दिन मान्नु पर्दैन प्रश्न पारेको छ। अझ हामी हिब्रू 4 अध्यायमा गएर राम्रोसँग हामीले अध्ययन गऱ्यौँ भने विश्राम, यहाँको विश्राम दिन मान्नु पर्दैन। अब हामी उहाँको विश्राममा प्रवेश गर्न हामी योग्य बन्ने, हमेसाको अनन्तको विश्राममा हामी प्रवेश गर्छौँ। के विश्राम दिन रद्द भएको छ त? यहाँ विश्राम दिन मान्छौँ त हामी यहाँ मात्र मान्छौँ विश्राम दिन। उहाँको विश्राम दिनमा प्रवेश गर्न पाएन भने के यहाँको विश्राम दिन मानेर के ठिक हुन्छ त? यसैले उहाँको अनन्त विश्राममा हामी प्रवेश गर्नलाई यही तयारीमा रहौँ। त एफिसी 3 अध्यायको 11-12 हामी हेरौँ। कि यो चाहिँ ख्रीष्ट येशू हाम्रा प्रभुमा उहाँले पुरा गर्नुभएको अनन्त उद्देश्य अनुसार थियो। उहाँमाथि राखेको हाम्रो विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश गर्न पाउँछौँ। साहस र दृढ भरोसामा हामी के विश्वासद्वारा उहाँमाथि राखिएको हाम्रो विश्वास उहाँमाथि राख्यो भने परमेश्वरले प्रभु येशूमाथि राखिदिनु भएको हाम्रो विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश पाउँदछौँ। विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा विश्राम पाउँछौँ। यसरी हाम्रो विश्वासद्वारा साहस गरेर दृढ भरोसा राख्नुपर्छ कि हामी परमेश्वरमा प्रवेश पाउँछौँ। हालेलुया। यसैले हामी हिब्रू 4 अध्यायको 1 पद अनुसार यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने आज्ञा छँदाछँदै हामी होसियार रहौँ र हामीहरू मध्ये, यानि कि वचनमा लेखेको छ कि तिमीहरू मध्ये कोही त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्। त्यसैले हामी विश्वासीहरू त्यस प्रतिज्ञा, विश्वासीहरू मध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस् भनी बाइबल भन्दछ। यसैले त्यस प्रतिज्ञादेखि वञ्चित नहुन कोसिस गर्नुपर्छ। उहाँको ग्रहणयोग्य हुनुपर्छ। उहाँको आज्ञा पालन नगरेमा उहाँको विश्राममा प्रवेश गर्नबाट वञ्चित हुनेछ। त्यसैले हिब्रू 4:1 देखि 11 पदसम्म ध्यान दिएर यदि पढ्यौँ भने हामी प्रश्न बुझ्न सक्छौँ कि यहाँको विश्राम दिन मान्न अब जरुरी छैन। उहाँको विश्राम दिनमा हामी प्रवेश गर्न कोसिस गर्नुपर्छ, हामी तयारीमा रहनुपर्छ। हुन त यो पनि भन्छन् कि प्रभु येशू कि परमेश्वरले कि यहाँ हिब्रू 4 अध्यायको 4 पदमा लेखिएको छ, किनकि उहाँले अरू कुनै ठाउँमा सातौँ दिनको विषयमा यस किसिममा भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौँ दिनमा विश्राम लिनुभयो। यही वचन देखाएर प्रभुका जनहरू अर्थ लगाउँछन्, लगाइरहेका छन् कि यहाँ यी परमेश्वरले विश्राम दिन मान्नुभएको वचनमा लेखिएको छ, त्यसले विश्राम दिन मान्नुपर्छ भन्ने यो कुरा पनि भनिरहेका छन्। तर यो के हो भनेदेखि पुरानो करारमा विश्राम दिन कसरी मानेको थियो र पुरानो करारमा परमेश्वरले विश्राम दिन मानेको यहाँ लेखेर अब नयाँ करारमा उहाँको विश्राममा प्रवेश गर्ने भने चाहिँ यसरी हामीलाई चाहिँ सम्झाइएको छ। जसरी हामी हिब्रू 7 अध्यायमा गयौँ भने पुरानो करारमा दशांश दिनुपर्छ भने लेखेको कुराहरूलाई चाहिँ सबै कुरा प्रस्ट्याएर अब नयाँ करारमा आएपछि दशांश दिनु पर्दैन भन्ने कुरा चाहिँ त्यहाँ प्रश्न पारेको छ। तर हामीले यो कुरा बुझ्न जरुरी छ।
हामीले यो कुरा बुझ्न जरुरी छ कि हिब्रू 7 अध्यायको 1 देखि 10 पदसम्ममा पुरानो करारमा लेखिएका दशांशका बारेमा कसले कसलाई दशांश दिएको, कसले कोसँग दशांश लिएको भन्ने कुरा लेखिएको छ। तर हामी हिब्रू 7 अध्यायको 11 पददेखि लिएर हामी हेर्दै गयौँ भने त्यहाँ दशांश दिनु पर्दैन, प्रश्न लेखिएको छ त्यहाँ कि वेदीको काम गर्ने चाहिँ ती लेबीहरूद्वारा ती सिद्धता प्राप्त भएन। त्यसैले मल्कीसेदेकको दर्जा अनुसार उहाँ बदली भएर प्रभु येशू पुजारी भएर आउनुभयो, पुजारी भएर आउनुभयो। र यसरी व्यवस्था, यसरी पुजारी बदली भएपछि व्यवस्था पनि बदली हुनैपर्छ भनेर प्रश्न लेखेको छ हिब्रू 7 अध्यायको 12 पदमा। त्यस्तै 13, 14 पदमा यस्तै गरी चाहिँ कि प्रभु येशू त यहुदा कुलको हुनुहुन्छ, यहुदा कुलले लेबीमा काम गरेको छैन, त्यसैले हाम्रा प्रभु येशू पनि यहुदा कुलको भएको हुनाले उहाँले दशांश ग्रहण गर्नुहुन्न भन्ने कुरा उहाँ प्रश्न लेखेको छ। त्यो हामीले कुरा जान्नुपर्छ। यसैले अब मैले पाएको, प्रभुले मलाई दिनुभएको र मैले पाएको अनुसार मैले तपाईँलाई यो भनिरहेको छु। यही कुरा तपाईँले मान्नुपर्छ भने म बाध्यता गर्न सक्दैन, तर वास्तविकता यही कुरा हो, यही हो भन्ने म विश्वास गर्दछु। त्यसैले मेरो आफ्नो यो कुरा राखिरहेको छु, इच्छा तपाईँहरूको हो। प्रभुलाई धन्यवाद। यस वचनद्वारा परमेश्वरले सबैलाई आशिष दिउन्। अब हामी थोरै थोरै प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद दिने प्रभु, आजको वचनअनुसार प्रभु तपाईँले दिनुभएको तपाईँको वचनअनुसार प्रभु मैले यो वचन दिइरहेको छु प्रभु। यो वचन सही र सत्य अनुसार नै प्रभु सबैलाई यही वचनअनुसार चल्न सहायता गर्नु हुन प्रभुसँग प्रार्थना गर्नु। तपाईँलाई धन्यवाद दिने प्रभु। र सबै तपाईँका छोराछोरीहरू वास्तविकता तपाईँको वचनको सही अर्थ जानेर अगाडि बढ्न सकोस् भन्ने म प्रभु तपाईँसँग प्रार्थना गर्छु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। प्रार्थना बिन्ती येशू नाममा माग्दछु, सुन्नुहोस् र ग्रहण गर्नुहोस् सोही पिता, आमेन।